म यस कारणले दुखी छैन कि तिमी मलाई चाहँदैनौ, केवल यो कुराले तिमीदेखि चित्त दुखेको छ कि कहिले म तिम्रो सबैभन्दा खास भएँ र कहिले तिम्रै लागि म बकवास भएँ। म जिन्दगीदेखि यति धेरै खुसी कहिल्यै थिइनँ जति बेला तिमी मसँग थियौ। म निराशामा रहन्थेँ, मेरो साथ दिने कोही पनि थिएनन्। मैले त कहिले यो सोचेको पनि थिइनँ कि तिमीसँग मेरो यति धेरै निकटता हुनेछ। बस गलत त म यो कुरामा भएँ कि मैले सोचिरहेँ यो सम्बन्ध सधैँ रहनेछ। मलाई तिमीले त्यस बेला नै खुसी बनायो जुन बेला मसँग खुसी हुने केही कारण थिएनन्। मलाई तिम्रो याद आउँदैन, मलाई त त्यो मान्छेको याद आउँछ जो मसँग सुरुमा थियो, जसले मलाई कति मिठो माया गरेको थियो, जसले मलाई उसको केही खास हुने आभास दिलाएको थियो। अब त यस्तो लाग्छ जस्तो तिमीले मलाई कहिले देखेको थिएनौ। म तिम्रो अघिबाट यसरी कटेर जान्छु कि सायद तिम्रो आँखाले केही पनि देख्दैन। तिमीले खराब बानी लगाइदियो, किन तिमीले मलाई आफ्नो भन्यौ? सबै भन्छन् बिर्सिदिनु, केही रिलेसन टेम्पोररी नै हुन्छन्, तर म तिमीबाट छुट्नै चाहदिनँ, किनकि अब त यो दुःख नै मलाई राम्रो लाग्छ, प्यारो लाग्छ। तर अब म भनौँ त तिमीलाई के भनौँ, पहिले जस्तो रिलेसन अब रहेन नि। कुरा त मैले पहिले जस्तै गरेको थिएँ, तर तिमीले पहिले जसरी सुन्दै सुनेनौ। अब तिमी पहिले जस्तो छैनौ नि।